यो जिन्दगी सकिगयो नि, यो जिन्दगी सकिगयो नि। जिन्दगीमा जन्मेर स्कुल गइयो, स्कुलपछि कलेज, कलेजपछि त्यहाँदेखि ड्युटी, यस्तै गरी जिन्दगीहरू सकिरहेको हुँदो रहेछ। हामीलाई पत्तै नहुने। लाइफ बिजी भएपछि झन् थाहा नै हुँदैन। बिजी लाइफमा मान्छेहरू सबै आफ्नो सपनाहरू पुरा गर्छु भनेर कहाँ कहाँ पुगिरहेको हुन्छन् र आफ्नो सपना पुरा गर्नको लागि कुनै आफ्नो देश छोडेर, कुनै आफ्नो खुसीहरू छोडेर जान परेको छ हामी नेपालीहरूलाई स्पेसल भनौँ न। यस्तै गरी जिन्दगी चाहिँ सकिरहेको छ। त्यो मेरो नजरमा चाहिँ त्यस्तो देख्दैछु मैले। कसैलाई फेरि एउटा बाध्यता पर्छ, बाध्यताले गर्दाखेरि जानुपर्ने हुन्छ। आफ्नो देश, आफ्नो सुखी परिवार छोडेर, देश छोडेर चाहिँ स्वदेशमा गएर बसिरहनु भएको छ। सायद हाम्रो देश मात्रै होइन होला, अरू देश पनि यस्तै छ होला, तर अरू देशको बारेमा त्यति अब हामी बाहिर गएर बाहिरी नलेज चाहिँ त्यति नभएको कारणले, नदेखेको कारणले गर्दाखेरि नै हुनसक्छ। हाम्रो देशमा चाहिँ अब रोजगार नभएर, बेरोजगारको कारणले गर्दाखेरि रोजगारको लागि अरूको देशमा गएर चाहिँ काम गर्न परिरहेको छ, पैसा कमाउनु परिरहेको छ। अब यस्तै रहेछ होइन, अब आफ्नो सपना पुरा गर्नको लागि पैसा नै चाहिँदो रहेछ होइन। हुन त जे कुरा पनि पैसा त होइन, तर पनि अब पैसा बिना पनि अब एउटा सोच भयो भने होइन, अब सोचले नै अब धेरै कुराहरू परिवर्तन ल्याउँछ। राम्रो सोच हुनुपर्छ, सकारात्मक सोच। यो नकारात्मक संसारमा चाहिँ सकारात्मक सोच भयो भने चाहिँ धेरै अघि बढ्न सकिन्छ। हजुरहरूको सब चाहेको सपना पनि सकारात्मक सोचले नै पुरा हुने हो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब सबैजनाको अब एउटै सोच हुन्छ पनि म भन्न सक्दिनँ, फरक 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 सोचहरू हुन्छ सबैमा। यस्तै गरी जिन्दगी सकिरहेको छ है। लाइफ is getting older है। मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुरहरूलाई कस्तो लाग्दैछ? जिन्दगी यतिकै जस्तो त होइन, यो जिन्दगी चाहिँ एकदम प्रेसियस लाइफ। हाम्रो जिन्दगी चाहिँ यो प्रेसियस लाइफलाई चाहिँ यतिकै खेर फाल्नु हुँदैन। जिन्दगीमा चाहिँ केही गर्नुपर्छ, केही गरेर चाहिँ छोड्नुपर्छ, राम्रो कार्यहरू गरेर छोड्नुपर्छ भन्ने विचारधारणा चाहिँ मेरो छ लाइफमा है। अब धेरै धन सम्पत्ति कमाएर, अब धेरै अब लाखौँ करोडौँ बिलियनर बनेर चाहिँ अब त्यो खासै त्यो हुनेवाला त छैन। अब सफलता भनेको चाहिँ एउटा जे होस् आफूले चाहेको सपना पुरा गरेर अब त्यसमा खुसी हुनु, अब मनलाई एकदम सेटिस्फाई हुनु नै अब त्यो सफलता जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसरी अब हजुरहरूको के के सपना छ सबै पुरा होस् भन्ने मेरो कामना छ यहाँदेखि नै। Okay, I wish you all the best to all your dream fulfilled in your life. हजुरको अमूल्य समयलाई खेर नफाली यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अन्तिममा सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर जानुहोला भन्न चाहन्छु। हस् त, हामी यस्तै यस्तै नयाँ भिडियोमा हामी भेट्नेछौँ।
Don't forget to subscribe our channel and click the bell icon.
रमाइलो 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 साझामा रमाइलो।